नेपाली आधुनिक संगीतका प्रवर्तक, लोकप्रिय गायक र प्रथम नेपाली चलचित्रका नायक श्री शिवशंकर मानन्धरको प्रतिमा बागमती प्रदेशका माननीय श्री राजेश शाक्य र काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री ध्रुवनारायण मानन्धरबाट शिलान्यास भएको छ।
हिरो शिवशंकर मानन्धर। अनि उहाँ चाहिँ गायककार सङ्गीतकार पनि हुनुहुन्छ। अनि यो मलाई यो मूर्ति बनाउन पाउँदाखेरि एकदम मलाई खुसी पनि लाग्यो। अब यो मूर्ति बनाएको चाहिँ त्यस्तै 6 महिना जति लाग्यो मलाई समय। अनि यो पितल धलोटको 6 फिटको छ अहिले। अनि यो मैले गायककार हुने चिनाउनुको लागि चाहिँ माइक समारेको छ। अनि चाहिँ यो हिरो जुन चाहिँ पहिलो नायक हिरोको चाहिँ जुन चाहिँ ती चाहिँ पितल धलोटको बनिएको, अनि चाहिँ यो 6 फिट हाइटको छ अहिले। किन भन्दाखेरि यो जुन नर्मल हाइट भन्दाखेरि अलिकति मैले चाहिँ ठुलो गरेँ, किनभने यो सार्वजनिक ठाउँमा राख्दाखेरि अलि सानो देखिन्छ भनेर 6 फिटको गरेको छु। अनि बनाउनु समय त मैले 6 महिना भयो नि।
नमस्कार, म गौरीशङ्कर मानन्धर। म चाहिँ यो शिवशङ्कर सङ्गीतकार शिवशङ्कर मानन्धरको जेठो छोरा हुँ। तर मैले आफ्नो परिचय दिनु पर्दाखेरि म शिवशङ्करको छोरा भन्दा पनि शिवशङ्करको सङ्गीत, उसको कला र उहाँले दिनुभएको योगदानको म एकदम चाहिँ नि पारखी फ्यान हुँ। त्यसकारण म उहाँलाई चाहिँ नि सधैँ सम्झिरहन्छु र चाहिँ नि म यो पनि चाहन्छु कि उहाँको कला, उहाँले योगदान दिएको सबै हाम्रो देशवासीहरूले चाहिँ नि सधैँ चाहिँ नि प्रेरणाको स्रोतको रूपमा सधैँ सम्झिरहोस् भन्न चाहिँ नि चाहन्छु। र यसको लागि मैले चाहिँ नि धेरै अरू अरू पनि प्रयासहरू गरेँ, उहाँको गीतहरूलाई सङ्कलन गर्ने अनि उहाँको श्रेष्ठ गीतहरू र कृतिहरूलाई चाहिँ नि किताबको पुस्तकको रूपमा चाहिँ नि विमोचन सङ्ग्रहण गर्ने अनि गीतहरूलाई डिजिटाइज गरेर मास मिडिया, सोसियल मिडियाजहरूमा चाहिँ प्रसार गर्ने, यिनीहरू पनि काम गरेको थिएँ। अरू त्यसपछि मलाई चाहिँ एउटा ठुलो कुरा खट्किरहेको थियो कि उहाँको चिरस्मरणीय चाहिँ नि उहाँको योगदानलाई सधैँ सम्झिरहनेको लागि एउटा चाहिँ नि कुनै प्रतिमाको चाहिँ नि र कुनै चाहिँ नि प्रतिस्थापन कुनै चाहिँ नि उसको आवश्यक थियो र त्यसको लागि मैले धेरै प्रयास गर्दै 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 जाँदाखेरि हुन त यो एकजनाले म एक्लैले गरेर हुने प्रयास होइन, सबै साथीहरूसँग सबैसँग सब कुरा गरेँ, सबै धेरैचोटि धेरै राउन्ड चाहिँ प्रयास गरियो। त्यसपछि चाहिँ अन्तमा गएर चाहिँ नि फाइनल्ली चाहिँ नि प्रयास तब सफल भयो जब हाम्रो वडाको चाहिँ नि वडा अध्यक्ष ध्रुवनारायणले चाहिँ नि यो कुरालाई बुझ्नुभयो र उहाँले चाहिँ नि आफ्नै चाहिँ ठुलो चाहिँ नि आफ्नो चाहिँ नि प्रयासबाट पनि र वडा कार्यालयको प्रयासबाट पनि यसलाई चाहिँ मूर्त रूपमा दिनुभयो। त्यसपछि त म एकदम गदगद भएँ। मैले आफ्नो चाहिँ नि गर्नुपर्ने जुन राष्ट्रपतिको जुन उत्तरदायित्व हो, मैले एउटा उहाँको विरासतलाई जनसमक्ष ल्याउनलाई जति मैले गर्नुपर्ने त्यो चाहिँ पुरा भयो भन्ने कुरा चाहिँ बाट आएर एकदम चाहिँ नि मलाई खुसी लागेको छ। अब हामीले किन अब कलाकारिता हाम्रो देशमा योगदान गर्ने व्यक्तिहरूलाई अब हामीले किन सम्झाउनु पर्यो भनेपछि उहाँहरूले गरेको योगदानलाई हामीले यसरी सम्झ्यौँ भने हाम्रो भविष्यका पुस्ता स्रष्टाहरूलाई सधैँ चाहिँ प्रेरणाको स्रोत हुन्छ। उहाँहरूले चाहिँ नि यस्तो गरेको थियो, हेर्नुहोस् उहाँको चाहिँ नि महत्त्व सम्झिएपछि उनीहरूलाई पनि हौसला चाहिँ नि कला नयाँ पुस्ताहरूलाई, नयाँ कलाकारहरूलाई, नयाँ स्रष्टाहरूलाई पनि हौसलाको चाहिँ नि प्रदान हुन्छ र उनीहरूले चाहिँ त्यो गर्न सकिनेछ। त्यसकारण चाहिँ नि हामीले चाहिँ यो गर्न पाएकोमा चाहिँ नि मलाई चाहिँ एकदम चाहिँ खुसी लागिरहेको छ।
आज मिति 2078 साल चैत्र 13 गते आइतबार, नेपाल सम्बत 1142 चिल्लागा दशमी। काठमाडौँ महानगरपालिका 13 वडा समितिद्वारा यस शंखधर पुलको प्राङ्गणमा आयोजित गायक तथा सङ्गीतकार, नेपालको पहिलो नेपाली चलचित्रको आमाको पहिलो नेपाली हिरो नायक स्वर्गीय शिवशंकर मानन्धरज्यूको पूर्णघटको शालिग अनावरण गर्ने सिलसिलामा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरेर शिवशङ्करका परिवारजनहरूलाई काठमाडौँ महानगरपालिका 13 वटा समिति आयोजक 13 वटा समितिको तर्फबाट र म उद्घोषक पुष्पनारायणको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद, शुभ। अब मेरो अगाडि गायक बस्यो। आजको यस समारोहमा सभापति सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन कानपा वडा नम्बर 13 का वडाध्यक्ष आदरणीय ध्रुवनारायण मानन्धरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश सांसद माननीय राजेश शाक्यज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मानन्धरको ज्येष्ठ सुपुत्र प्राध्यापक डाक्टर गौरीशङ्कर मानन्धरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि महानगरीय स्वयम्भू बिटका डिएसपी मिलन केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, म मेरो यही आसन ग्रहण भइहाल्छ नि, हामी फौजी मान्छे जहाँ पनि होइन।
यसको गीतको रचनाकार दिनेश अधिकारी अनि सङ्गीत शिवशंकर मानन्धर नै हुनुभयो। अनि यो राष्ट्रगीत भएको हुनाले मैले र श्याम मल्ल पनि यही हाम्रो भीमसेन थान टोलको साथी हो, भाइ हो, हामी दुईजना भएर गएको। हामीले कुनै काम गर्नु पर्यो अथवा सङ्कल्प गर्नु पर्यो अथवा दुविधा भयो भने देशको माटो लिएर के ठिक छ के बेठिक छ भन्ने कुरा सङ्कल्प गर्ने भन्ने कुरा यो गीतमा बनेको छ। म गाउँछु। उठाउ माटो लगाऊ टिको देशको नाउँमा सुनको लङ्का, सुनको लङ्का लुकेको हुन्छ तन्नेर पाउमा। उठाउ माटो लगाऊ टिको गोरेटो हो तिम्रै लागि, हिँड्न खोज्यो भने, हिँड्न खोज्यो भने आकाश हो तिम्रै लागि, छुन खोज्यो भने, छुन खोज्यो भने तिम्रो लागि हिम नेपाल हो हिमालको काख।
ईश्वरले चुम्छ सधैँ पौरखीको हात, तिम्रै लागि नेपाल हो हिमालको काख। ईश्वरले चुम्छ सधैँ पौरखीको हात, उठाउ माटो लगाऊ टिको देशको नाउँमा सुनको लङ्का, सुनको लङ्का लुकेको हुन्छ तन्नेरी पाउमा, उठाउ माटो लगाऊ टिको। अन्त कहीँ छैन देश, आफै भित्र खोज, आफै भित्र खोज, धर्म के हो कर्म के हो, माटोसँग सोध, माटोसँग सोध, थोपा थोपा मिलेपछि आफै बन्छ खोला, चट्टानमै पनि फुट्छ सृजनाको मूल, उठाउ माटो लगाऊ टिको देशको नाउँमा सुनको लङ्का लुकेको हुन्छ तन्नेरी पाउमा, उठाउ माटो लगाऊ टिको।
काठमाडौँ महानगरपालिका 13 वडाद्वारा निर्मित यो स्वर्गीय गायक र प्रथम चलचित्रका गीतकार को हिरो उहाँको शालिग प्रतिमा अनावरण कार्यक्रमका हाम्रा 13 वडाका वडा अध्यक्ष ध्रुव नारायण महानन्दरको सभापतित्वमा यस कार्यक्रम अगाडि बढिरहेको छ। यो कार्यक्रमको लागि हाम्रो प्रमुख अतिथि जो प्रदेश सभासद राजेश शाक्यज्यू र जिल्ला समन्वय प्रमुखका प्रमुख शिवसुन्दर राज वैद्यज्यू र हाम्रो स्वर्गीय गौरी शङ्कर शिवशङ्कर मानन्धरको छोरा डाक्टर गौरी शङ्कर मानन्धरज्यू लगायत उहाँका सम्पूर्ण परिवार जन र सुरक्षाकर्मीका जेसी सरज्यू, त्यसै गरी हाम्रा गीतकार भर्खरै गीत गाएर जानुभएका रञ्जित सर र हाम्रा जुजुकाजीज्यू, त्यसै गरी हाम्रो उद्घोषकज्यूले पनि हामीलाई धेरै यो बिहानदेखि अहिलेसम्म खटेर धेरै दुःख गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग पुर्याउने उद्घोषक मित्र पुष्पनारायण लगायत यहाँ सम्पूर्ण उपस्थित साथीहरूले धेरै मेहनत गरेर यो कार्यक्रमलाई अगाडि बढाउनलाई धेरैले सहयोग पुर्याई यहाँ बिहानदेखि खटेर अहिलेसम्म खट्ने साथीभाइहरू लगायत हाम्रो टिमका सम्पूर्ण साथीहरू र वडावासी साथीहरू र हाम्रा 13 वडाका जनप्रतिनिधि लगायत 13 वडाका हाम्रा कर्मचारी मित्र साथीहरू सबैलाई आज यस कार्यक्रमलाई सहयोग पुर्याई यहाँसम्म आएर तपाईँहरूले समय दिएर आफ्नो समय खर्चेर यो अवस्थासम्म ल्याइदिई सहयोग पुर्याउनु भएकोमा तपाईँहरूलाई स्वागत गर्दछु र यतिका समयसम्म फेरि कुरेर बसेर सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि स्वागत गर्दै र हाम्रो स्वर्गीय हाम्रो शिवशंकर मानन्धरज्यूका सम्पूर्ण परिवारजनहरूलाई पनि आज मेरो विश्लेषणमा यत्र वडावासी या देशैको एउटा चाहिँ प्रतीकको रूपमा चिनिने रूपमा आज यो शालिग अनावरण गर्न पाउँदा हामी त गर्वान्वित छौँ भने यो परिवारजनले पनि त्यो गौरवान्वितको स्वरूप पक्कै गरेको होला। यसको लागि देशले नै उहाँलाई चिनोस्, यो सन्देश देशभरि जाओस्। पत्रकार बन्धुहरूले पनि यसलाई अलिकति मिडियामा अलिकति यसो जे भए पनि नेपालको प्रथम चलचित्रको नायकको प्रचारको लागि तपाईँहरूले पनि पत्रकार बन्धुहरूले नि यसलाई अलिकति ठाउँ स्पेस दिएर देशमा परिचित गराइदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैलाई स्वागतम स्वागतम सुस्वागतम गर्दै यहाँहरूमा बिदा हुन्छु। नमस्कार।
इन्जिनियर शशिशङ्कर मानन्धर उहाँ बेलायतमा हुनुहुन्छ। हाम्रो शिवशंकर मानन्धरज्यूको 3जना मात्रै छोरा हुनुहुन्छ। अब यो त एकजना यस्तो व्यक्तित्वलाई म परिचय गर्न चाहन्छु। मलाई लाग्छ यो मूर्ति चाहिँ नि सबभन्दा राम्रो जस्तो लाग्यो, पूर्ण कदको मूर्ति एकदम राम्रो जस्तो लाग्यो, मैले देखेको छैन यस्तो मूर्ति। उहाँ हुनुहुन्छ मूर्तिकार महेश तुलाधर, उहाँ अगाडि आए आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म मूर्तिकार महेश तुलाधर।
धन्यवाद सुभा। अब म आजको यस समारोहमा स्वर्गीय शिवशंकर मानन्धरको शालिक अनावरण तथा उद्घाटन गरिदिनु हुन आजको प्रमुख आजको प्रमुख अतिथि बागमती प्रदेश सांसद राजेश शाक्यज्यूलाई उद्घाटन तथा शालिक अनावरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रिबन चा अहिले पर्जा साल बेले
अहिले अनुठान दिनुहोस्।
पछि त्यो माथि बाँधिरहेको छ।
पक्नुस्, पक्नुस् है,
उताबाट फोटो खिच्नु न। ल ल,
फोटो उताबाट खिच्नु न सबैको। भित्र गएर भित्र।
नसेकिदिनु भयो।
ताली पुगेन जस्तो छ। धन्यवाद। शिवशंकर मानन्धरको जेठो सुपुत्र प्राध्यापक डाक्टर गौरीशङ्कर मानन्धरज्यूलाई केही आफ्नो मन्तव्यको साथमा एउटा एक टुक्रा मात्रै भए पनि एउटा गीत गाउनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। म चाहिँ सबभन्दा पहिला उहाँकै एउटा चाहिँ नि टाइटल सङबाट म मरे पनि मेरो देश बाँचिराखोस्, म मरे पनि मेरो देश बाँचिराखोस्, हिमालको टाकुरामा नेपालीका पाखुरामा चन्द्र र सूर्य अङ्कित झन्डा फरफर नाचिराखोस्, म मरे पनि मेरो देश बाँचिराखोस्। लाली गुराँसको फुलमा मेरै रगतको रङ्ग, डाली डालीमा फुल्दछ मेरै मनको तरङ्ग। मेरो सारा अस्तित्व यही धरतीमा मिलेको छ, कदापि मर्दैन चाहे कसैले मुटु नै चुँडी लगोस्, म मरे पनि मेरो देश बाँचिराखोस्।
अब म आजको विशेष अतिथि काठमाडौँ जिल्ला समन्वय समितिका प्रमुख शिव सुन्दर राज वैद्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र पुष्पनारायण मानन्धरज्यू। आजको यस स्वर्गीय शिवशंकर मानन्धरको प्रतिमा अनावरण कार्यक्रमको अध्यक्ष काठमाडौँ महानगरपालिका 13 नम्बर वडाका वडा अध्यक्ष ध्रुवनारायण मानन्धरज्यू, आजको प्रमुख अतिथि काठमाडौँ क्षेत्र नम्बर 8 प्रदेश क का माननीय सांसद राजेश शाक्यज्यू, विशेष गरेर आजका यस कार्यक्रमका विशेष अतिथिको रूपमा पाल्नुभएका स्वर्गीय शिवशंकर मानन्धरका द्वय पुत्र गौरीशंकर मानन्धर, रविशंकर मानन्धर र आजको यस कार्यक्रममा पाल्नुभएका, यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि पाल्नुभएका देश विशाल र यस कार्यक्रममा पाल्नुभएका आदरणीय स्वर्गीय शिवशंकर मानन्धरका परिवारजनहरू र यहाँ उपस्थित हुनुभएका 13 वटा समितिका कर्मचारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका 13 वटाका सम्पूर्ण आदरणीय महानुभावहरूलाई जिल्ला समन्वय समिति काठमाडौँको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमको विषयवस्तुहरूमा मैले धेरै कुराहरू तपाईँहरूको बिचमा राखिराख्नु पर्ने आवश्यक देखेको छैन। स्वर्गीय शिवशंकर मानन्धरका पुत्र गौरीशंकर मानन्धरले तपाईँहरूको बिचमा धेरै कुराहरू राखिसकेको छ। हामीहरूले आजको यस अनावरण कार्यक्रममा स्वर्गीय शिवशंकर मानन्धरलाई सम्झँदाखेरि हामीले दुई किसिमले हामी सम्झन्छौँ। एक त फिल्म कलाकारको रूपमा पनि हामी हेरिन्छौँ, त्यस्तै आधुनिक गीतकारको रूपमा पनि हामीले हेरिन्छौँ, सङ्गीतकारको रूपमा पनि हेरिन्छौँ, गायककारको रूपमा पनि हेरिन्छ। तर आज मलाई के लागेको छ भने यो कार्यक्रम हामीहरूले गरिराख्दाखेरि उहाँलाई सम्मान गर्ने, उहाँलाई स्मरण गर्नको लागि जुन कार्य 13वटा समितिले गरेको छ, समितिका अध्यक्ष ध्रुवनारायण लगायत वडा समितिका सदस्यहरूको यो पहलबाट जुन यो कार्य गरेको छ, यो अत्यन्त सराहनीय कार्य हो। हामीहरूले स्मरण गर्नुपर्छ। हामीहरूले राष्ट्रका धरोहरहरूलाई हामीहरूले सम्मानको जिम्मेवारी पनि हो। हामी सचेत नागरिकहरूले सम्मान गर्ने सिलसिलामा कुना काप्चामा भएका धरोहरहरूलाई हामीले उजागर गर्नुपर्छ। यही सिलसिलामा 13वटा समितिले आज स्वर्गीय शिवशंकर मानन्धरको प्रतिमा स्थापना गरेर अनावरण गर्ने कार्य जुन गरेको छ, म विशेष गरेर जिल्ला समन्वय समितिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै अझ पनि यो 13 वटा भित्र भएका यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यसरी नै हामीले सम्मान गर्ने कार्यक्रम हामीले गर्नुपर्छ। तर यो गरिराख्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने हामीले यसरी बनाउँदाखेरि, यो बनाएर हामीले छोड्दाखेरि भोलि यो अनावरण प्रतिमा चाहिँ बेवारिसी जस्तो हुन्छ। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि पनि म 13 वटा समितिलाई म अनुरोध गर्न चाहन्छु। र साथै स्वर्गीय शिवशंकर मानन्धरको तर्फबाट मैले चाहिँ एउटा चाहिँ स्मारिका जस्तो किताब पाएको थिएँ। मानन्धरलाई हार्दिक संवेदना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद विशेष अतिथिज्यू। म आजको प्रमुख अतिथि बागमती प्रदेशका सांसद माननीय राजेश शाक्यज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पुष्पनारायण मानन्धरज्यू। यस कार्यक्रमका सभापति एवं 13 नम्बर वडाका हाम्रा लोकप्रिय वडा अध्यक्ष ध्रुवनारायण मानन्धरज्यू, त्यस्तै यस कार्यक्रमका विशेष अतिथि हाम्रा काठमाडौँ जिल्ला समन्वय समितिका प्रमुख शिव सुन्दर राजवैद्यज्यू, यस कार्यक्रमका अतिथिको रूपमा आउनुभएका हाम्रा शिवशंकर मानन्धरका ज्येष्ठ सुपुत्र डाक्टर गौरीशङ्कर मानन्धरज्यू, त्यस्तै दोस्रो सुपुत्र रवि मानन्धरज्यू, उपस्थित हाम्रा वडा सदस्य रामबाबु कोइराला, तारा मानन्धर, माया देउला, हाम्रा मूर्तिकार महेश तुलाधर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट, मेरो प्रदेश सभाको तर्फबाट हार्दिक अभिवादन गर्दछु। हामी नेकपा एमालेका मान्छेहरू जो राष्ट्रिय विभूति हुन्छन् उनलाई सम्मान गर्न जानेका हुन्छन्। अब नेपालमा सबैभन्दा पहिलो नायकका रूपमा चलचित्र अभिनय गरेका हामी टोल 13वटा वासी शिवशंकर मानन्धर धेरै वर्षपछि उहाँको योगदानको कदर हुने हामीले मौका पायौँ। त्यो क्षेत्र, त्यो कुरा चलचित्र जगतबाट गर्नु थियो, त्यो कुरा सङ्गीत जगतबाट हुन्थ्यो, हुनुपर्ने थियो, तर भएन। जब हामीले राष्ट्रिय विभूतिलाई कदर गर्ने, वृद्धहरूलाई कदर गर्ने जब योजना सञ्चालन गर्यो, त्यसै स्वरूप हामीले 13वटा कमिटी, 13वटा समितिबाट शिवशङ्करलाई पनि शालिग अनावरण, शालिग राख्ने योजना बनायो। त्यो भनेको एमालेको सरकारले मात्रै गर्न सक्छ, एमालेको जनप्रतिनिधिले मात्रै गर्न सक्छ भन्ने कुरा यो सन्देश हो। जब नेकपा एमाले आउँछ तब जनताका भावना बुझ्छ र जनताका काम गर्छ भनेर कुरा यो सन्देश हो हाम्रो। मनमोहन अधिकारीले वृद्ध भत्ता दिएर सम्पूर्ण वृद्धलाई राष्ट्रिय सम्मान गर्ने योजना बनाएका थियो। यसरी नै हरेक तर्फबाट केपी सरकार आएपछि वृद्ध भत्ताले अझ 5000 बनाउने योजना बनाएका थिए, तर हामीले सरकार बिचमा ढलेपछि 4000सम्म बनाउने योजना बनाएका थिए। त्यस्तै हाम्रा 13 वटाका वडा अध्यक्ष ध्रुवनारायण मानन्धरले पनि हरेक टोलका, हरेक वडाका उहाँले आजै मात्र किडनी फेलर भएका 5जना हाम्रा टोलका वासी दाजुभाइहरूलाई उहाँले आर्थिक सहयोग गर्नुभयो। वडा उहाँको व्यक्तिगत तर्फबाट उहाँले सङ्कलन गरेकाबाट हरेक उहाँले दुःख पर्दाखेरि प्रत्येक घरमा आफ्नै दुःख सरह उहाँले जानुहुन्छ। यो हो एमालेको चरित्र भनेको, यो हो एमालेको आदर्श भनेको। जनतालाई दुःख पर्छ भने हामी पनि दुखित हुन्छन्, अनि जनता सुखी हुन्छ भने हामी पनि सुखी हुन्छन्। यसरी नै एमालेका कार्यकर्ताहरू तपाईँहरूको घरमा आउँछ, दुःख पर्दा पनि सुख पर्दाखेरि सुखको साथ छ। त्यसकारण आगामी स्थानीय निर्वाचन फेरि पनि आउँदैछन्। त्यसकारण यो परिस्थितिमा हामी ध्यान मूल्याङ्कन गर्दै अबका दिनमा पनि सूर्य ध्वजवाहक एमालेका उम्मेदवारलाई तपाईँहरूले जिताउनुपर्छ। मेरो यो तपाईँलाई विनम्र अनुरोध हो आजै। त्यसकारण हामीले विभिन्न 3.5 वर्ष सरकारकालमा जुन रूपमा देश विकासको एउटा चरणबद्ध ढङ्ग रूपमा देशमा जनताले आशा जगाएका थिए, त्यही आशा अनुसार यो पनि एउटा हाम्रो शिवशङ्करको शालिग अनावरण त्यही एउटा कडीको एउटा पाटो हो। हामीले देशले जनतालाई आशा, विकासको आशा छ भन्ने हामीलाई यहाँका लोकप्रिय भएका मान्छेहरूको पनि सम्झना दिलाउने एउटा बाटो खोल्ने हो। त्यसकारण यस्ता काम हामी एमाले मात्र गर्न सक्छ भन्ने सन्देश दिँदै शिवशङ्करको अब जुन पाटोको सङ्गीत क्षेत्र र कलाकार क्षेत्रको सम्झना यो शालिगले यो अनावरण पछि सबैले गर्छ भन्ने विश्वास दिँदै यो काममा लाग्यो भने हाम्रो 13 वडाका अध्यक्ष लगायत कार्य समिति र कर्मचारी मित्रहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
राजेश शाक्यज्यू। अब आजको सभाध्यक्ष 13 वडाका वडा अध्यक्ष ध्रुवनारायण मानन्धरज्यूलाई धन्यवाद ज्ञापनको साथै आजको यो समारोह विधिवत रूपमा समाप्त भएको घोषणा गर्नुहुन अनुरोध गर्दै म उद्घोषक पुष्पनारायण मानन्धरलाई पनि बिदा दिनुहोस्। फेरि फेरि भेटौँला। आजको दिन यहाँहरूको चाहिँ स्वस्थ रहोस् भन्दै शुभ धन्यवाद।
धन्यवाद उद्घोषक पुष्पनारायण भाइ, आज राम्रोसँग चाहिँ नि उद्घोषण गर्नुभएको छ, त्यसको लागि म सर्वप्रथम मेरो भाइ ध्रुव पुष्पनारायण मानन्धरलाई धन्यवाद दिन चाहन्छु। र साथै आज जुन चाहिँ नि हाम्रो शिवशंकर मानन्धरज्यूको सुपुत्र डाक्टर गौरी शङ्कर मानन्धरले जुन गीत गाउनुभयो, मलाई चाहिँ नि के मन मस्तिष्कमै चाहिँ नि मतलब चाहिँ नि घोची गरी चाहिँ नि उहाँले गाउनुभयो। किनभने ठ्याक्कै गौरी शङ्कर मानन्धर भन्ने त्यो गीत मात्रै गाए पनि चाहिँ नि शिवशङ्कर, स्वर्गीय शिवशङ्कर मानन्धरको छोरै हो यो भन्ने चाहिँ नि त्यो एउटा चाहिँ नि त्यो झलक देखाउँछ। शिवशङ्कर मानन्धरज्यूको चाहिँ नि गीत मैले धेरै सुनेको छु होइन। मेरो दाइ इन्द्रनारायण मानन्धर पनि लोकगीत प्रबन्धक पनि हो। उहाँ चाहिँ नि अब गणेश रसिक अर्को चाहिँ नि समूहमा पनि लेकाली समूहमा चाहिँ नि काम गर्नुहुन्थ्यो। उहाँको पनि अब एउटा लामो चाहिँ नि इतिहासै थियो। हाम्रो शिवशङ्कर दाईको चाहिँ नि परम मित्र भने पनि हुन्छ। ल म अहिले सम्बोधन गर्ने क्रममा चाहिँ नि आजको प्रमुख अतिथि हाम्रो प्रदेश सभाका सांसद तथा जिल्ला समन्वय जिल्ला कमिटीका सचिव राजेश शाक्यज्यू र आजको यो विशेष अतिथिमा हाम्रो शिवसुन्दर राजवैद्य जिल्ला समन्वय कमिटीका प्रमुख र हाम्रो स्वयम्भू वृत्तिका डिएसपी मिलन केसीज्यू र हाम्रो शिवशङ्कर मानन्धरज्यूका पुत्र द्वय गौरीशङ्कर मानन्धर, रविशङ्कर मानन्धर र उहाँका परिवारहरू र अन्य उपस्थित हुनुभएका हाम्रा वडाका वडा सदस्य, हाम्रो सहयात्री रामबाबु कोइराला र चाहिँ नि तारा मानन्धर मैया देउला र हामीलाई सधैँ सहयोग गर्ने हाम्रो कर्मचारीहरू, हाम्रो सचिव 13 वडाका सचिव देवी वस्तीज्यू र अन्य साथीहरूलाई म नमन गर्न चाहन्छु। अब सबभन्दा बढी चाहिँ नि मैले एप्रिसिएट गर्नुपर्ने भन्ने कुरा चाहिँ नि हाम्रो मूर्तिकार महेश तुलाधरलाई म चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ युवा कलाकार हुनुहुन्छ। उहाँले चाहिँ नि एक फेर चाहिँ नि टेस्ट गरेपछि हाम्रो गौरीशङ्कर मानन्धरज्यूले चाहिँ नि एक्सेप्ट गर्नुभयो। उहाँको सुपुत्र हुनुहुन्छ होइन, उहाँले मात्रै चाहिँ नि अब उहाँको आकार कस्तो हुन्छ भन्ने
अब उहाँलाई मात्रै थाहा हुन्छ। एक फेर टेस्ट गर्दाखेरि उहाँ चाहिँ नि एप्रिसिएट हुनुभयो र यही ठिक छ भनेर उहाँले भन्नुभयो। त्यस हुनाले पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। अरू भन्नुपर्दाखेरि हाम्रो साथी एकजना हुनुहुन्छ, कहाँ जानुभएको छ तपाईँको। आज यो चाहिँ नि हाम्रो स्वर्गीय शिवशंकर मानन्धरको प्रतिमा अनावरण गर्ने र उद्घाटन गर्ने कार्यक्रम मलाई सौभाग्य प्राप्त भएको छ। म चाहिँ नि यो चाहिँ नि प्रतिमा राख्ने क्रममा चाहिँ नि मैले धेरै अगाडिदेखि चाहिँ नि प्रयास गरेको थियो। अब त्यो बेला चाहिँ नि प्रतिमा चाहिँ नि हामीले चाहिँ नि बनाइसकेका पनि थियौँ, तर चाहिँ नि पेन्डिङ पर्यो। किनभनेदेखि कोरोनाले गर्दाखेरि हामी चाहिँ नि समय चाहिँ नि अलिक ढिलै हुँदै गएकोमा म चाहिँ नि क्षमा माग्न चाहन्छु। र यसपालि पनि हाम्रो चाहिँ नि समय पनि अब चाहिँ नि धेरै वडामा बस्ने समय छैन। अब चाहिँ नि 1.5 महिना मात्रै चाहिँ नि हामी बाँकी भएको हुनाले चाहिँ नि अब यो प्रतिमा चाहिँ तुरन्तै गर्नु पर्यो भनेर चाहिँ नि हामीले चाहिँ नि सुरुवात गऱ्यौँ। सायद चाहिँ नि हाम्रो गौरीशङ्कर मानन्धर र उहाँको परिवारहरूले चाहिँ नि अब शङ्का गरेको पनि होला, अब यो प्रतिमा चाहिँ नि अब चाहिँ नि यो ठाउँमा चाहिँ नि इस्टाब्लिस हुँदैन भन्ने चाहिँ नि लागेको होला जस्तो मलाई लाग्छ। अब कारण के भनेदेखि अब एउटा चाहिँ नि त्यो ढिला भएको कारण के भने यो फ्लड आयो, फ्लड आएर चाहिँ नि यो चाहिँ नि सबै जलमग्न भएको थियो, यहाँ माटो सबै भरिएको थियो, बाटोमा हिँड्नै नहुने चाहिँ नि अवस्था भएको थियो। त्यो बेला चाहिँ नि डोजर ल्याएर हामीले चाहिँ नि माथि माटो पन्चाउँदै जाँदाखेरि यो ठाउँमा चाहिँ नि माटो चाहिँ नि थुपारिदियो, सबै माटो थुपारिदियो। यहाँको व्यक्तिहरू सबै कराउन थाल्नुभयो कि चाहिँ नि यो फुटपाथमा चाहिँ नि माटो हटाइदिनु पर्यो, माटो हटाइदिनु पर्यो। अनि महानगरपालिकाबाट चाहिँ नि हामीले त्यो चाहिँ नि डोजर ल्याएर त्यो हटाउने क्रममा चाहिँ नि यो सबै चाहिँ नि भत्काएर चाहिँ नि लानुभयो। लगेपछि त फेरि यसलाई चाहिँ नि रिइस्टाब्लिस गर्नु पर्यो, अब यसलाई चाहिँ नि रिइरेक्ट त्यो चाहिँ नि बनाउनु पर्यो। त्यसो हुनाले पनि यो ढिला भएको हो। अब चाहिँ नि अन्यथा नसम्झनुहोस्। ल चाहिँ नि आखिर चाहिँ नि प्रतिमा चाहिँ नि हामीले इस्टाब्लिस नै गऱ्यौँ होइन। अब यो अब मैले भन्नुपर्दाखेरि मैले चाहिँ नि भनिसक्यो शिवशंकर मानन्धर। अब हामी बच्चै हामी युवा अवस्थामा चाहिँ नि उहाँसित चाहिँ नि अब साथीको सरह चाहिँ नि उहाँले चाहिँ नि व्यवहार गर्नुहुन्छ। हामी सँगै सँगै बसेर चाहिँ नि त्यहाँ एउटा गोडामा बसेर तास पनि खेल्थ्यो। त्यो बेला एउटा उहाँले तुक्का चाहिँ नि भन्नुभएको थियो, साँच्चै तुक्का त होइन, साँच्चै रियल कुरा भन्नुभएको थियो। हाम्रो इन्द्रनारायण मानन्धर जो चाहिँ नि लोकगीत गायक पनि हुनुहुन्छ, उहाँले चाहिँ नि अब त्यहाँ त्यो ज्यालो खेलमा चाहिँ नि एउटा हल थियो त्यो बेला, उहाँको पालाको कुरा गर्नुहुन्छ। उहाँले चाहिँ नि अब के भन्नुभयो भने शिवशंकर मानन्धर दाइले अब तपाईँको दाजु र म अब चाहिँ नि पैसा 25 पैसा भयो भने हामी चाहिँ नि फिल्म हेर्न जान्छौँ, ज्याउलो खेलमा हिँडेर जानुहुन्छ। अब एउटा टिकटको त्यो बेला 25 पैसा पर्ने, अनि चाहिँ नि जम्मा 25 पैसा छ, अरू खानलाई पनि पैसा छैन, केही पनि एउटा टिकट किन्यो भने त 25 पैसा गयो। अब ल इन्द्रनारायण दाइ, इन्द्रनारायण तिमी चाहिँ नि पहिला चाहिँ नि हाफ फिल्म चाहिँ तपाईँ हेर्नुहोस् है, अनि हाफ फिल्म तपाईँ हेर्नुहोस्, अनि त्यसपछि तपाईँ चाहिँ नि फर्कनुहोस्, अनि त्यसपछि म हाफ हेर्छु, तपाईँ कुरेर बस्नुहोस् भन्नुहुन्छ। अनि चाहिँ नि अब बाटोमा हिँड्दाखेरि सुरुको चाहिँ नि के के भएको सबै चाहिँ नि वृत्तान्त चाहिँ नि अब इन्द्रनारायणले अथवा चाहिँ नि शिवशङ्करले भन्नुहुन्छ अरे। अनि पछिको सबै के चाहिँ नि त्यो फिल्ममा चाहिँ नि त्यो भयो, त्यसको चाहिँ नि कुरा भन्दै भन्दै चाहिँ नि घरमा चाहिँ नि फर्किने है, त्यस्तो अवस्था थियो अरे भनेर हाम्रो शिवशङ्कर, स्वर्गीय शिवशंकर मानन्धरले नै बताउनुपर्छ। उहाँ चाहिँ नि अब सधैँ हँसिलो अनुहारको मान्छे, कहिले पनि चाहिँ नि रिसाएको हुँदैन, बच्चाहरूसँग पनि त्यतिकै मिलेर बस्ने, बुढाहरूसँग पनि त्यति मिलेर बस्न सक्ने। भनिहालेँ नि मैले, हाम्रो एजको त होइन, त्यही पनि चाहिँ नि उहाँ चाहिँ नि हामीसँग चाहिँ नि सधैँ तास खेलेर हप्ताको एकचोटि चाहिँ भेटाउनुहुन्छ। त्यस हुनाले हाम्रो चाहिँ नि भौतिक शरीर, भौतिक चाहिँ नि संसारमा उहाँ चाहिँ नि अहिले नभए पनि हाम्रो मन मस्तिष्कमा सधैँ चाहिँ नि यो चाहिँ नि घुमिरहेको हुन्छ। यो चाहिँ नि उहाँको चाहिँ नि एउटा प्रेरणादायक चाहिँ नि कुरा हो। आज खुसी लागेको छ। यो चाहिँ नि प्रतिमा चाहिँ नि हामीले चाहिँ नि इस्टाब्लिस गरेर एउटा चाहिँ नि के युवाहरूलाई चाहिँ नि सङ्गीतकारहरूलाई यसले चाहिँ नि सधैँ यहाँबाट गुज्रिँदाखेरि सधैँ प्रेरणा चाहिँ नि दिन्छ भन्ने मलाई लागेको छ। आज यहाँ चाहिँ नि हाम्रो निमन्त्रणमा तपाईँहरू पाल्नुभई हाम्रो चाहिँ नि कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म नमन गर्दै आजको कार्यक्रम विधिवत तरिकाबाट अन्त भएको म जानकारी गर्न चाहन्छु। धन्यवाद।
मैले एउटा भन्न बिर्सेको,
अब सम्बोधन गर्नु बिर्सियो, हाम्रो त्यहाँ उहाँ हुनुहुन्छ हाम्रो चाहिँ नि फिफा रेफ्री होइन, सुरु सुरुको फिफा रेफ्री हाम्रो ज्ञानु श्रेष्ठलाई यो चाहिँ नि प्रतिमा बनाउनलाई चाहिँ नि धेरै सहयोग गर्नुभएको छ। तपाईँ एकखेर यहाँ आएर चाहिँ नि मास्क निकालेर त्यो भनिदिनु। जब जब मलाई चाहिँ नि यो प्रतिमा बनाउँदाखेरि अथवा यसलाई चाहिँ नि अब इस्टाब्लिस गर्छु भनेर चाहिँ नि भन्दाखेरि मलाई चाहिँ नि आपद पर्दाखेरि उहाँलाई सम्झिन्छु के। अस्ति पनि यो त ध्वस्त भइसकेको थियो, यहाँ केही पनि नभएको उहाँको चाहिँ नि गुहारले गर्दाखेरि उहाँले सहयोग गरेको कारणबाट चाहिँ नि हामीले चाहिँ नि यो जे भए पनि अहिलेको लागि चाहिँ नि सबै चाहिँ नि यो व्यवस्था गर्न उहाँले सहयोग गर्नुभएको छ। त्यसैले चाहिँ नि उहाँ हाम्रो फिफा रेफ्री ज्ञानु पूर्व रेफ्री रे अहिले रेफ्री भन्नु ज्ञानु श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले शिवशङ्करको बारेमा कसैले थाहा छ कि धेरैले थाहा नभएको कुरा म यहाँ भन्न चाहन्छु। हाम्रो स्वर्गीय शिवशंकर मानन्धरज्यूले नेपाल भाषाको एउटा गीतमा सङ्गीतबद्ध गर्नुभएको छ, जसले चाहिँ नि स्वर्गीय द्वारिकालाल जोशीले गाउनुभएको थियो। त्यस्तै शिवशंकर मानन्धर एउटा अभिनयकर्ता पनि हुन्छ, कलाकार पनि हो।